आज मिति 2082 साल असोज 14 गते मङ्गलबार। ध्यान तपस्या आज भगवद् गीता 16 अध्यायसम्म पढेँ। झोलामा सबै प्याक गरेको छु। अब 17 र 18 अध्याय भोलि पढ्छु र पर्सि 16 गते पर्सि बिहिबारसम्म 12 बजेसम्म ध्यान तपस्या गर्छु। 8 दिन 7-8 दिन भएछ ध्यान तपस्या गरेको, राति दिन गरेर। अब यस्तै हो आध्यात्मिक यात्रा, आत्माको यात्रा, सत्यको यात्रा भनेको एक्लो हुन्छ। अझ भगवद् गीता पढिसकेपछि भनेको त झन् तपाईँको सत्य एक्लो भए पनि धेरै असत्यमाथि एक्लै लड्ने क्षमता राख्छ। भगवद् गीता एउटा रस हो, कुनै पनि फलको एउटा भित्रको रस हो। असत्यहरू धेरै छन् भने पनि एक्लो सत्य भएर पनि लड्न सक्छु भन्ने एउटा क्षमता एउटा राख्छ, त्यो क्षमता दिन्छ भगवद् गीताले। भगवद् गीता भनेको एउटा फलारको पनि रस, भित्रको रस हो। र आजको मिति मैले भनिरहँदाखेरि आज 2082 साल असोज 14 गते मङ्गलबार भनिरहँदाखेरि म जन्मेको मेरो वास्तविक कुरा, किनभने म सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ। मेरो जन्म चाहिँ 2039 साल असोज 14 गते बिहिबार, आज मेरो ह्याप्पी बर्थडे हो। नागरिकता चाहिँ मैले 2042 5/5 भनेपछि भदौ 5 गतेको बनाएको थिएँ। एउटा उमेर छ नि त, उमेर एउटा लाउरे भिड्ने उमेर थियो। 3 वर्ष घटाएर नागरिकता बनाएर चाहिँ 3चोटि ब्रिटिस आर्मी, 5चोटि इन्डियन आर्मी भिडेँ। मेरो फ्युचर एम नै त्यतिखेर तपाईँको टु बी ब्रिटिस आर्मी या इन्डियन आर्मी थियो। नेपाल आर्मी भिडिनँ। नेपाल आर्मी त हाइटमै नपुग्ने, ब्रिटिस आर्मी र इन्डियन आर्मी पनि हाइटमै फ्यालिने जहिले पनि। 5'2 मात्रै हो म, 5'2 छु, 5'3 चाहिने। यस्तै सानो हुनु पनि यस्तै छ। र आजदेखि चाहिँ अब 43 वर्ष पुरा पुगेर 44 वर्षमा अब लागियो, हिँडियो। अब आधी उमेरभन्दा पनि बढी उमेरै कटाइएछ। अब 43 पुरा पुगेर 44 भनेपछि। र मैले अब यहाँ 7-8 दिन ध्यान तपस्या गर्दाखेरि धेरै कुराहरू मलाई देखाइदिनु हुन्छ र देखाइदिनु भएको पनि छ। मलाई त्यो भिजुअलाइज गरिदिनुहुन्छ। तपाईँको अब सूर्य कति दिन लाग्दैन हो, पृथ्वी अँध्यारो देखाउनु भएको छ। सूर्य पनि पश्चिमबाट उदाएको देखाउनु भएको छ। अब गाह्रो चाहिँ गाह्रो छ। अब यो 6-7 वर्ष भनेको युग परिवर्तनको लडाइँ पनि हो। धेरै गाह्रो छ। हाम्रो नेपाल भनेको एउटा दिव्य शक्तिको, देवी देवताको देश हो। यहाँनिर भित्रभित्रै रले चलेको देश पनि हो। भित्रभित्रै ठुलो तपाईँको खेलहरू भइरहेछ, तर नेपाललाई आफ्नो देश चाहिँ बनाउन सक्दैन। उथुलपुथुल, रक्तपातहरू, रगतको खोला बगेकोहरू चाहिँ मलाई देखाउनु भएको छ। गाह्रो चाहिँ गाह्रै हुन्छ। तपाईँको विश्वमा तपाईँको पृथ्वी नै ध्वस्त गर्ने हात हतियार पनि मलाई चाइनाको, तपाईँको अमेरिकाको, रुसको मलाई त्यो भिजुअल गरेर देखाइदिनु भएको छ। डेन्जर डेन्जर, बहुत शक्तिशाली शक्तिशाली हात हतियार भित्रभित्र बनाएर राखेको रहेछन्, यस्तो छ है भनेर देखाइदिनुहुन्छ। र एक दिन यो भौतिक यो आणविक बमहरू, यो भौतिक तपाईँको हात हतियारसँग आध्यात्मिक शक्तिको लडाइँ पनि हुँदैछ। सबैसँग सामना गर्नुपर्छ मैले। तपाईँको अदृश्य अहिले छोपिएको छ, तपाईँको देखिँदैन। सत्य अहिले अदृश्यमा छ, छोपिएको छ, देखिँदैन। भयङ्कर लडाइँ भइरहेछ, भित्रभित्रहरू भयङ्कर लडाइँ भइरहेछ। तपाईँको सत्य 1% नभए पनि असत्यहरू हार्दैछन्, हार्नु पनि पर्दो रहेछ, हार्दैछन्। हाम्रो देशमा अब उथुलपुथुल त यिनीहरूले गर्छन् नै, गर्दो नै रहेछन्। मैले त्यो देख्छु, देखाइदिनु भएको छ, गर्दो नै रहेछन्, तर देश क्याप्चर गर्न चाहिँ दिँदैन। एक दिन हाम्रो देश नेपालको एउटा लिडरसिप गर्ने एउटा समय आउँछ।
3 करोड नेपालीलाई लिडरसिप गर्ने एउटा समय मैले प्राप्त गर्दैछु, यो सत्य हो। हाम्रो देशमा सम्भावनै सम्भावनाको देश छ। तपाईँको यहाँ तपाईँको विश्वमा एउटै मात्रै देश हो आत्मनिर्भर देश। खोला खोला नाला छ, बिजुली निकालिसकेपछि औद्योगिक क्षेत्रहरू नेपालमा सम्भव छ। तपाईँको हरेक छ, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु। र हाम्रो तपाईँको एउटा लिडरसिप गर्ने अवस्था आइसकेपछि एउटा लिडरसिप गर्नको लागि आँट, हिम्मत, साहस चाहिन्छ। सुरुमा चाहिँ आफ्नो देशलाई स्वतन्त्र बनाउनुपर्छ। स्वतन्त्र बनाउन सकिएन भने चाहिँ अरू एउटा कुनै पनि फ्याक्ट्री खोल्नको लागि अरूसँग निहुरिनुपर्छ। सुरुमा चाहिँ आफ्नो देशलाई स्वतन्त्र बनाउनुपर्छ, रहरलाई लखेट्नुपर्छ। देशलाई स्वतन्त्र बनाइसकेपछि अनि हामीले आफ्नो तपाईँको प्राकृतिकले दिएको कुराहरूलाई चाहिँ तपाईँको हामीले त्यो बेचेर हुन्छ कि सदुपयोग गरेर हुन्छ कि औषधि कम्पनीदेखि लिएर अरू फ्याक्ट्री नै फ्याक्ट्रीहरू बनाएर चाहिँ तपाईँको हामीले आयातलाई रोकेर हामीलाई निर्यात, हामीलाई पुगेर पनि अरू निर्यात गर्न सकिन्छ, बेच्न सक्छौँ, हामीलाई बेच्न सक्छौँ। यस्तै हो। गाह्रो चाहिँ अब गाह्रै छ। अब म यहाँ 7-8 दिन बस्दाखेरि अब हानमानको कुरो नगरौँ, तन्त्र मन्त्र र मसानबाट साधना गरेकोहरूले विश्वबाट चिनिसकेको छ। धेरैले हानमान गर्दैछ पनि, गरी पनि रहेको छन्। तर म हानमान यो अदृश्य शक्तिबाट हानमानबाट मर्नको लागि, मारिनको लागि, मर्नको लागि, मार्नको लागि आएको होइन। म एउटा तपाईँको युग परिवर्तन गर्नको लागि, सत्य र धर्म स्थापना गर्नको लागि, अँध्यारो र पापलाई नाश गर्नको लागि आएको हो। मलाई त्यो हानमान फरक पर्दैन। हानमान त कति हो कति त्यो कुरै नगरौँ, कति आउँछन् कति आउँछन्, तर म सत्यमा बसेको छु, सत्यमा बोलेको छु, मलाई डर छैन, डर लिनु पनि आवश्यक छैन। र अर्को कुरो तपाईँको म भोलि सफल भइसकेपछि, हुन त मलाई दिइसकेको थियो सपनामा, तर त्यो मैले भुलेँ। म सफल भइसकेपछि मैले फलाम छुँदाखेरि 24 क्यारेटको 1 नम्बरी सुन हुँदैछ। यो भन्ने अनुमति त मलाई छैन होला, तर भनिहालेँ। किनभने हाम्रो देशमा धेरै ऋण छ, ऋणबाट पनि तपाईँको तिर्ने विकल्पहरू त धेरै छ। मैले योभन्दा अगाडि पनि एउटा हाम्रो देशको ऋण युरेनियम 5% बेचेर ऋण तिर्न सकिन्छ, फेरि उद्योग धन्दा खोल्न सकिन्छ भनेको थिएँ। भोलि फलाम सुन हुँदाखेरि यो अचम्म कुरा हो, विश्वले लिन्छ। विश्वले लिँदाखेरि हाम्रो देश डलरले पुरिन्छ, त्यतिखेर ऋण तिरेर फ्याक्ट्रीहरू खोल्न सकिन्छ। फ्याक्ट्रीहरू खोलिसकेपछि यहीँ तपाईँको रोजगार भइसकेपछि, आत्मनिर्भर रोजगार भइसकेपछि British army, Indian army, Singapore police गइरहनु पर्ने आवश्यक पनि छैन। हाम्रो देश स्वर्गको टुक्रा हुन्छ। तपाईँको युरोपको टप युरोप हुँदैछ। र अरू राष्ट्रको भाषा इङ्ग्लिस पढिरहनु पर्ने आवश्यक पनि मैले देख्दिनँ। तपाईँको सत्य सनातन राष्ट्र विश्वमा सत्य सनातन धर्म र नेपाली भाषा विश्वमा चल्छ, हुन्छ। र मैले तपाईँहरूलाई बारम्बार पनि भन्दै आएको छु, म विष्णुको अवतार हो। म तपाईँको मेरो पनि ठुलो दायित्व त सुरुमा मेरो आफ्नो देश नेपाललाई नै मेरो दायित्व हुन्छ। त्यसपछि मैले विश्व, मेरो लागि चाहिँ सबै बराबरी हो। यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई मैले सम्मान रूपले हेर्नुपर्छ, सम्मान व्यवहार गर्नुपर्छ। मैले कसैलाई छुटाउनु हुँदैन। ल यस्तै हो। अब समय त आयो, तर हाम्रो दिव्य शक्तिको देश हो, डराउनु पर्दैन। भयावह स्थिति चाहिँ छ, तर डराउनु हुँदैन। ल अब फेसबुकमा हाल्ने समय भयो। ल आज अष्टमी होला, ह्याप्पी दसैँ। ल म श्री धर्म गुरु, सबैलाई राम्रो होस्। ल राखेँ है।